एयर बस है, 2x1 VIP executive class। यसको यो पनि सिटहरू बबाल छ है। थाइल्यान्डबाट हुनुहुन्छ उहाँको रहेछ। टिकटकमा त अहिले भित्र हेर्नलाई मिलेन। बाहिरको लुक्स यस्तो भयो। मुन एसी है, मुन एसीको बाहिरको लुक्स यो भयो। मञ्जुश्री पनि यतै छ कि कता छ अरे? सफा गरेर गाडी चिटिक्क भएर बस्यो। धेरै जसो चाहिँ गाडी भैरवा चाहिँ हुँदैन। थाइल्यान्डबाट लिएको सिटै कस्तो छ हेरौँ।
भाइरल छ अरूभन्दा।
कसोले यो अल्ट्रा वाइडमा भयो मात्र होला होइन। यो जेट स्टारको लोगो
अझ राम्रो हुन्थ्यो त यो फिनिसिङ राम्रो
यो उसको हो, आइसर हो। Hello what's up guys, welcome to my blog. आज चाहिँ म यो भैरवा बस पार्कमा छु। यो ओमकाराको भिडियो बनाउँदैछु। पछाडि छ, मेरो पछाडि चाहिँ ओमकारा छ, नयाँ आएको ओमकारा। यसको भिडियो हेरौँ है त। बाहिरको लुक्स यस्तो भयो ओमकाराको, यस्तो दामी लाइट छ। यसको बाहिर यस्तो लुक्स भयो। बाहिरको लुक्स हेरौँ है त। ओमकारा ट्राभल्स, उतापट्टि फेरि भिआइपी नेपाल छ है। सोलेना प्रिमियर। यसको भित्र हेरौँ है त ओमकाराको भित्र। ल यो चाहिँ क्याबिन भ्यू भयो नयाँ आएको ओमकाराको। यसको चाहिँ वीरगन्जमा बनेको बढी हो। क्याबिन भ्यू चाहिँ यस्तो छ है। क्याबिन भ्यू भयो। यहाँ पछाडि पनि बस्ने छ, त्यहाँ मोबाइल स्ट्यान्ड पनि रहेछ है यसमा। यस्तो छ क्याबिन भ्यू। यहाँ अगाडिपट्टि चाहिँ जेट स्टार नयाँ आएको बस छ। यसको भित्र हेरौँ है त। भित्र सिट हेरौँ। ओमकाराको 2x1 रहेछ। लास्टसम्म जाऊँ है त। यस्तो छ, यस्तो भयो। भित्र चाहिँ सबमा दामी छ है। सिट पनि सोफा सिटर कति एकदम अलिकति यो चाहिँ लचकदार रहेछ सिट चाहिँ। सिट अनि लेग स्पेस कति छ हेरौँ है त। ए लेग स्पेस त जति पनि पुग्छ, लेग स्पेस धेरै नै पुग्छ है। हेरौँ ट्याक्क ओमकारा कप होल्डर भयो, अनि ठ्याक्क 2x1 रहेछ। अनि टिभी यसमा चाहिँ टिकट बुकिङको लागि चाहिँ एसीमा फोन गरे हुन्छ है, 9851427773। सिसी क्यामेरा फर सेफ्टीको लागि सिसी क्यामेरा पनि छ। अनि फ्यानहरू एसी त हुने नै भइहाल्यो। यस्तो हेरौँ है त। यस्तो छ, यो अल्ट्रा वाइडमा भयो। यस्तो छ है त।
एउटा पर्दाको फोटो खिच्नु पऱ्यो क्या।
हामीले झन् भाइरल गरिदिउँला नि। जेटिआर बस है, जेटिआर बस नै जेट स्टार नयाँ आएको अहिले। कतिवटा आँखा चाहिँ? तिनवटा आँखा। जेट स्टारको लोगो,
नम्बर हो, एउटा काठमाडौँको आज फर्किने हो, एउटा जाने हो।
जेट स्टारको। यसको पछाडितिर हेरौँ है त कस्तो छ। टक्क यो चाहिँ जेटको लोगो भयो। अनि यता चाहिँ माइल्स ट्राभल्स छ। अनि लाइट चाहिँ यसको एलइडी लाइट रहेछ। पछाडि जेट स्टारको भयो। यो चाहिँ नम्बर तिनवटा बस आएको रहेछ है। जेट स्टार अगाडि ओमकारा पनि छ, जेट स्टार यो भयो। अहिले नयाँ आएको बस जेट स्टार। यसको भित्र हेरौँ है त कस्तो छ। यसको अगाडिको यो भयो जेट स्टार नेपालीमा लेखेछ।
हर्न भयो, हर्न चाहिँ खतरा। भित्र हेरौँ है त, भित्र जेट स्टार नयाँ आएको ठ्याक्क। ल
फेरि पनि अझै एक हप्ता लाउनु थियो राम्रोसँग गरेको भए अझ राम्रो हुन्थ्यो त।
क्याबिन भ्यू भयो है।
यो फिनिसिङ राम्रो
यो उसको हो, आयसर हो।
आइस।
ल यो चाहिँ आयसर कम्पनीको रहेछ है। आयसरको लोगो हेरौँ। यो चाहिँ यस्तो छ, भित्र क्याबिन भ्यू भयो, बवाल छ है जेट स्टार नयाँ आएको। भित्र हेरौँ है त, सिटहरू हेरौँ। सिट यो पनि त्यही थाइल्यान्ड इम्पोर्टेड सिट त होइन र?
सिट त्यही हो थाइल्यान्डको।
ल यो पनि थाइल्यान्डबाट लिएको सिट है, कस्तो छ हेरौँ।
यस्तो त्यही सिटै भाइरल छ अरूभन्दा।
यस्तो बवाल बवाल सिट छ है, थाइल्यान्डबाट लिएको सिटहरू हेरौँ साथीहरू है। थाइल्यान्डबाट लिएको सिट ठ्याक्क थाई रेस्टवाला सिट हो। यहाँ चाहिँ माथि सुत्ने ठाउँ स्लिपर पनि रहेछ, दुईवटा स्लिपर भयो। अनि बवाल रहेछ गाडी चाहिँ। जुतै लाएर आएको अरे, सरी है दाइ।
ए त्यो त कहाँ जुत्ता खोलेर आउने, जुत्ता लगाएर आउने नि।
ठिक छ ल। जेट स्टार यसो बसेर नि हेरौँ न नि दाइ, सिट कस्तो कम्फर्ट छ।
बसेर नि हेर्नु न, ब्याग लगाएर हेर्नु।
सिट बेल्ट पनि हो। ए थाई रेस्टवाला, यो अलि गरौँ न पछाडि रहेछ है, पुरै ठ्याक्क खुट्टा पनि उ गर्न मिल्ने त, पुरै थाई रेस्टवाला है। यो पनि सबै उठेछ। सिटहरू पनि रुक्नु त, त्यस्तो गर्नु नि त एकछिन।
चार्जर छ यस्तै।
चार्जर कहाँनिर हो?
ए चार्जर यता यहाँ दिएछ।
चार्जरको पोर्ट यहाँनिर बिचमा है।
हजुर
कप होल्डर पनि रहेछ। सिट चाहिँ यतिसम्म हुने रहेछ।
31।
थाई रेस्टवाला राम्रो रहेछ है सिट चाहिँ। यो त अहिले 3-4वटा पनि बसमा मात्र होला होइन। यो जेट स्टारको लोगो ल राम्रो रहेछ है त हजुरको गाडी। ठ्याक्क एसी त ऊ हो, सेन्ट्रल लाइन हो र होइन?
नै
यस उसमै आउँछ होइन?
हजुर।
यसमा आउँछ कि एसी माथिबाट फाल्छ?
ए यहाँबाट
ए पटमै आउने चाहिँ एसी चाहिँ यसको पटमै पर्दाहरू लाएर ल यस्तो दामी दामी बसाइसक्यो है नेपालमा जेट स्टार। त कलर पनि दामी छ। स्लिपर चाहिँ डबल स्लिपर रहेछ, यता चाहिँ सिङ्गल स्लिपर। यो चाहिँ तिनवटा छ नि त है
तिनवटा, यो डबल, एउटा सिङ्गल, एउटा डबल।
सिङ्गल स्लिपर। दिल्ली काठमाडौँ हो, एउटा जाने एउटा आउने एउटा हल्टेज हो कि कस्तो?
डेली आउने जाने हो।
ल जेट स्टारको पनि हेऱ्यो है, नयाँ बस यस्तो दामी। टिकटकमा त मैले हानिहाल्छु अब एक दिन भेट्यो भने। टिकटक चाहिँ भिआइपी छ, भिआइपी थाइल्यान्ड इम्पोर्टेड थाई रेस्ट सिटसित गएँ। माथि चाहिँ भेन्टिलेसन भयो। ल काट्दैन न, मैले कसले सोध्यो भने राखिदिनु पऱ्यो होइन। अहिले पो दसैँ तिहार छ, सिट पाइन्न र पछि त कोही कोहीले कति धेरैजनाले सोधे हुन्छ न, कसको दिउँ कसको दिउँ।
हजुर एउटा कार्ड लानु, एउटा चाहिँ दिनु।
ल ल टिकटकको चाहिँ नारायण घिमिरे लेखेको टक्कै कार्डहरू है, कार्डहरू पनि छ। यसमा सम्पर्क गर्दा हुन्छ यही नम्बरमा है। जेट स्टारमा जानु पऱ्यो भने, काठमाडौँ जानु पऱ्यो भने डेली नाइट सर्भिस छ। ई सेवा बस सेवा जेबाट पनि काट्न मिल्छ। दाइले हामीलाई कार्ड दिनुभयो। ओमकारा छ, माइल्स ट्राभल्स अनि जेट एयर। यो चाहिँ अर्को ओमकारा हो। यो अर्को ओमकारा हेरौँ है त, अहिले पुरानो मोडलको ओमकारा हो, अहिले नयाँ आइसकेको छ तिनवटा। यो चाहिँ अहिले पहिलाको ओमकारा, यसलाई हेरौँ। यो चाहिँ भित्रको क्याबिन भ्यू भयो ओमकाराको। यो राखेर दामी देखिएको रहेछ ल ओमकारा, त्यहाँ लाइट पनि बल्छ रातिमा। यो 2x2 रहेछ सिट चाहिँ, सोफा सिट 2x2 अनि ब्ल्याङ्केटहरू सब छ। चाहिँ मोटर रिक्लाइनरै रहेछ। माथि स्लिपर पनि एउटा रहेछ। हेरौँ है त रिभ्यू यो ओमकाराको। ओमकाराको भित्र चाहिँ यस्तो छ। यो चाहिँ कन्ट्याक्ट नम्बर है, ओमकारामा जानु पर्यो भने यसलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। त्यहाँ दिपेन्द्र भूषाल ई सेवा हेड रहेछ। सिसिटिभी क्यामेराको निगरानीमा यहाँ सिसिटिभी पनि टक्क 4-53। मुन एसी है, मुन एसीको बाहिरको लुक्स यो भयो।
मुन एसीको बाहिरको लुक्स। यो चाहिँ गाडी सटेको रहेछ, नत्र पास लाइट यताउता हान्न भन्नुहुन्थ्यो। चाहिँ क्याबिन भ्यू हो मुन एसीको। यो चाहिँ टाटा कम्पनीको मुन एसीको। यो चाहिँ भित्रको है। सफा गरेर गाडी चिटिक्क भएर बस्यो। धेरै जसो चाहिँ गाडी भैरवा चाहिँ हुँदो रहेछ नि यो मुन एसीको। यो पनि सोफा सिट 2x2। अगाडि भगवानको फोटो, 7वटा घोडा रहेछन्। यो पनि राम्रो रहेछ है बस चाहिँ, सबै राम्रो राम्रो छन् बसहरू। अब यी सेवा केशवराज पन्त। अनि वाइफाई भयो, त्यो चाहिँ नम्बर कन्ट्याक्ट गर्नु पऱ्यो, त्यसमा गरे पनि हुन्छ होला यसमा। यो पनि बवाल रहेछ ल।
रेडी आउँछ।
मेरो त्यो हेर त,
ए हेर्नु मेरो फोन नम्बर हो।
मेरो पहिलाको आइडी ब्यान भयो गाडी।
डेनियल एक्सप्रेस है, नयाँ आएको journey begins with AC suspension air bus अरे। यो चाहिँ डेनियल एक्सप्रेस नयाँ आएकै, मैले टिकटकमा पनि राखेको थिएँ, दामी भ्यू आएको थियो। यसको चाहिँ अगाडिको लुक्स भयो, भित्र हेर्न चाहिँ यो चाहिँ बन्द छ, अहिले भित्र हेर्नलाई मिलेन। डेनियल एक्सप्रेसको बवाल देखेछ है, नयाँ आएको बस हो यो चाहिँ। यस्तो छ डेनियल एक्सप्रेस एयर बस है, 2x1 VIP executive class. यसको पनि सिट चाहिँ थाइल्यान्डबाट लिएको, थाई रेस्टवाला हो क्या। यसो सिट हेरौँ है नि त, यसको क्याबिन भ्यू, स्वागतम क्याबिन भ्यू भयो यो। धेरै भित्र चाहिँ नजाउँ, यो पनि धेरै भएको छैन क्या आएको, बवाल छ। यहाँ त भित्र गएर आउँ यसो। यो पनि सिटहरू बवाल छ, थाइल्यान्डबाट लिएको सिटहरू, यस्तो दामी दामी सिटहरू छ। चाहिँ मालिका भयो है, मालिका हाइपरसोनिक चाहिँ बवाल छ। यताबाट लाइटले गर्दाखेरि दामी देखिन्छ। त्यो मालिका हाइपरसोनिकलाई हेरौँ है त। मालिका हाइपरसोनिक लाइटहरू यस्तो छ। यो चाहिँ उतै गुल्मीतिरको उसको हो, शान्ता दिदी भन्ने हुनुहुन्छ, उहाँको रहेछ। टिकटकमा देखेको थिएँ मालिका एक्सप्रेस है, बवाल छ मालिका है। मालिका पछाडि जनकपुर जाने गाडी छ, मालिका गयो त। त्यो भित्र चाहिँ हेर्न पाइएन, पक्कै सोफा सेट नै होला। मालिका हाइपरसोनिक, जय हनुमान। बस पार्कमा बसै बस्छन् है। त्यो मिरा बुलेट भयो, उता भिआइपी सोफा कहाँको छ, यता भयो यता भयो, मिरा सब डिलक्स बस छ त्यहीँ छ नि। जय माता दी। मञ्जुश्री पनि यतै छ कि कता छ अरे, कता हो?
लास्टसम्म
ल यो सारा एसी, यो चाहिँ पोखरा जाने गाडी रहेछ।
बाहिरको
यो चाहिँ कहाँ जाने, यो बिचको चाहिँ कहीँ पनि जाँदैन चाहिँ नरहेछ। यो रोयल स्टार भयो, यो पनि काठमाडौँ जाने हो, यो पनि भैरवा काठमाडौँको हो, अहिले त जाँदैन होला यस्तो बस। यो पनि भैरवा पोखरा बेनी, यो पनि सुनौली पोखरा जाने रहेछ। अनि यो चाहिँ कामनाको भयो, यो कहीँ पनि जाँदैन। अब के यता बस। यो जनकपुरको गाडी त रोयल झापा छ त्यहाँ। यो पनि वीरगन्ज। एउटा मन एसीको हानौँ अनि जाम्लाई। उता साइडमा क्या क्या मन एसीको, यताबाट जाम्ला हेरेको। ए बस त कति रहेछ रहेछ। ऊ नेपाल आएको त्यहाँ छ।
सरसफाइ हुँदैछ नेपाललाई चाहिँ। ल यता हेरौँ अब, बसै बस मोहित मेट्रो, यो मोहित पनि फेमसै छ। अनि यो चाहिँ रोयल झापा सब गाडी रहेछ। यहाँ टाइम ट्राभल पनि यहाँ रहेछ, देवराजकै रहेछ, देवराज खनालको। मञ्जुश्री, रोयल मञ्जुश्री। अच्छा यो पनि मञ्जुश्रीकै हो क्या। यसको चाहिँ लुक्स बवाल देखिन्छ कि, हो यस्तो देखिन्छ कि लुक्स। यसको लुक्स हेरौँ अब। यसको चाहिँ त्यो माथिको मलाई बवाल लाग्छ कि, चाहिँ मैले टिकटकमा देखेको थिएँ, यो चाहिँ बवाल लाग्छ, माथि अलि खतरा खालको छ। यसको यस्तो लुक्स छ। सोफा सिट नै हो, अरू त्यस्तो केही फरक छैन है। अनि यसको भित्र चाहिँ कस्तो छ हेरौँ, क्याबिन भ्यू पुवालबाट हेर्नुपर्ने अवस्था छ। बवाल रहेछ। त्यो पछाडि के को डब्बा रहेछ थाहा भएन।